भनिन्छ 60 वर्ष नागेपछि गरिएको विवाहले बुढेसकालमा एकअर्काको सहारा त देला, तर त्यसबाट नयाँ सन्तानको आश गर्नु बेकार हुन्छ। नेपालको राजनीतिमा पनि अहिले एउटा यस्तै बुढेसकालको लगन जुर्ने तर्खर देखिएको छ। जब जब आफूमाथि सङ्कट आइपर्छ तब तब हाम्रा सुप्रिमोहरूलाई कम्युनिस्ट एकताको याद आउँछ। बुढ्यौली लागेका पूर्व 4 प्रधानमन्त्रीहरू जो नयाँ मोर्चाबन्दीको कसीमा छन्, तर कार्यकर्ताहरू भने उनीहरूप्रति विश्वस्त देखिँदैनन्। आइतबार एउटै मञ्चमा देखिए 4 जना पूर्व प्रधानमन्त्रीहरू। मञ्च थियो स्वर्गीय एमाले नेता मदन भण्डारीको 75औं जन्म जयन्ती। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आतिथ्यतामा एउटै मञ्चमा उभिएका प्रचण्डले निकै गम्भीर भएर भने, कम्युनिस्ट मोर्चाबन्दी गर्न ढिला भयो भने ठुलो दुर्घटना हुन्छ। प्रचण्ड कमरेड, तपाईँले सत्य बोल्नुभयो, दुर्घटना त पक्का हुन्छ, तर देशलाई होइन, तपाईँहरूको राजनीतिक भविष्यलाई। हिजो भाग बन्डा नमिल्दा पानी बाराबार गर्ने, एकअर्कालाई सत्तो शराब गर्ने र खुट्टा तानातान गर्नेहरू आज मदन भण्डारीको जन्म जयन्तीको साई जुराएर एउटै सोफामा अटाए। यो समाजवाद ल्याउनका लागि गरिएको एकता होइन, बरु डुब्न लागेका चारवटा जहाजले एक अर्कालाई समातेर पौडिन र बच्नका लागि गरेको अन्तिम कोसिस मात्र हो। कम्युनिस्टको नाममा कमाउनिस्ट राज चलाएका यी नेताहरूले केन्द्रमा त अङ्गालो हाले, तर तल्लो तहका कार्यकर्ताको मनमा भने चिसो पसेको छ। हिजो नेताको एउटा इसारामा सडक तताउने कार्यकर्ताहरू आज आफ्नै भिआइपी नेताहरू पक्राउ पर्दा पनि घरबाट निस्किन मान्दैनन्। किन? किनभने कार्यकर्तालाई थाहा भइसक्यो यो एकता देशका लागि होइन, भागबन्डा नमिलेपछि बार्गेनिङ गर्नका लागि बनाइएको ढाल मात्र हो, आफूलाई जोगाउन अपनाएको हतियार मात्र हो। सत्तामा हुँदा निरङ्कुशताको नमुना देखाउने र लुटपाटको पराकाष्ठ नाग्नेहरूका लागि अहिले कार्यकर्ताहरू ढाल बन्न तयार छैनन्। हिजो कुनै नेता विरुद्ध कसैले बोले सडकमा आगो बाल्नेहरू आज आफ्ना नेता पक्राउ पर्दा रमिते बनेका छन्। यो उनीहरूको उदासीनता होइन, बरु नेताहरूले गरेको धोकाधडी विरुद्धको मौन विद्रोह हो। देश सङ्कटमा पर्दा यी नेताहरू कहिले एक ठाउँमा उभिँदैनन्। जब जब आफ्नो व्यक्तिगत शक्ति सङ्कटमा पर्छ अनि सुरु हुन्छ संवाद र कम्युनिस्ट मोर्चाको कुरा। यो मोर्चा देशलाई सङ्कटबाट बचाउन होइन, बरु देशलाई सङ्कटमा पार्ने आफ्ना करतुतहरू लुकाउन बनाइएको सेफ हाउस हो। एकातिर जनताको चुलो बल्न मुस्किल छ, अर्कोतिर यी चार सारथीहरू फेरि एकताको नयाँ नाटक मञ्चन गर्दैछन्। 60 वर्ष नागेपछि गरेको विवाहले सन्तान दिँदैन भने झैँ यी थोत्रा विचार र स्वार्थी मन भएका नेताहरूको मिलनले समृद्धिको नयाँ सन्तान जन्माउने आश गर्नु मूर्खता मात्र हुनेछ। बहुमतको आडमा असुली धन्दा चलाउने र सङ्कट पर्दा मात्र कम्युनिस्ट सम्झिने यी नेताहरूलाई अब कार्यकर्ता र जनताले चिनिसकेका छन्। बुढेसकालको यो विवाहले सहारा त देला, तर देशका लागि यो केवल अर्को एउटा बोझ मात्र हुनेछ। फेरि यिनको मिलन पछाडिको कारण आफूहरू बढारिएकोले मात्र होइन, जेलै जानुपर्ने त्रासले पनि हो। रासोपाको सरकारले धमाधम पुराना करतुतहरूको फाइल खोलेसँगै सङ्कटमा पर्दै गएका उनीहरू त्रास कम गर्नकै लागि भए पनि एक अर्काको सहारा लिन खोजिरहेका छन्।
देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईँहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईँहरू सबैसँग यो अपिल गर्न चाहन्छु। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाइँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु।
जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गर्न, तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरूले हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे। कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो? नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो, जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत, सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ।